नमस्कार एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला। आज भनेको चाहिँ म चाहिँ रातैभरि सुतेको छुइनँ साथीहरू। कारण चाहिँ के हो भन्दाखेरि चाहिँ है, आज चाहिँ हाम्रो पथरीको दाजु तारा लावती अनि साथी दुरेन सरलाई चाहिँ पहिलोचोटि चाहिँ युकेमा चाहिँ भेट्नु जाँदैछु म होइन। अब दुरेन सरसँग त हाम्रो पनि पहिला त भेट भएको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन, मेरो विचारमा। तर तारा दाईसँग चाहिँ हामी अब नेपालमा पहिले सानो केटाकेटी हुँदादेखिकै चिनजान हो होइन। दाई पनि आउनुभएको अब फेब्रुअरीमा रहेछ, लगभग 3 महिना भएछ होइन। त्यही भएर चाहिँ हामी चाहिँ आज पहिलोचोटि युकेमा भेट्ने प्लान गरेको छौँ र म चाहिँ आज जाँदैछु फान्द्रोतिर है। भिडियो एकदम राम्रो हुनेवाला छ, फुल वाच गरिदिनु होला है त भन्दै म चाहिँ मेरो यात्रा अगाडि बढाएँ। See you there guys.
1 hour later.
ल यता चाहिँ हाम्रो सर दुरेन सरसँग चाहिँ हामी पहिलो भेट होला है, पहिलो भेट हो नि होइन।
खाजा साजा खाएर। हेलो, पहिलो भेट हाम्रो। हजुर,
हामी नेपालमा भेटेको थिएनौँ नि होला है।
नेपालमा बिरलै पातामा भेटघाट थियो।
त्यही त, यस्तो त्यही त मलाई कस्तो कि अलिकति कस्तो लागिरहेको छ भनौँ न, आज हामी पहिलो भेट जस्तो लाग्छ हौ।
हो, पातामा भेटघाट थियो। के एकछिन बसेर जाउँ कि चिया पानी खाएर?
होइन होइन, जाउँ होला, तारा दाई पर्खिराख्नु भएको छ होला हौ।
म एकछिन म बाई भनेर आउँछु ल घरकोलाई।
ए हस् हुन्छ ल। ल हामी चाहिँ अहिले ठ्याक्कै हाम्रो दुरेन सरसँग चाहिँ भेट भयो है। जस अब चाहिँ हामी यहाँबाट चाहिँ फेरि तारा दाईकोतिर जान्छौँ। उहाँ चाहिँ कहाँ पो भन्नुहुन्थ्यो, ठाउँको नामै कस्तो बिर्स्यो हौ, अब ती पुगेपछि थाहा हुन्छ।
दिपलाई पनि फोन गरेको फोनै लागेन।
ओ हो र, देवदाई सुतिरहेको होला त्यसो भए।
त्यो सुतिरहेको मकै छानिरहेको डबल डबल गर्छ।
मकै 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 दिँदै होला नि त बिहान दिउँसो डबल ड्युटी त अनि आम्मामा। देवदाई धेरै मकै छान्नु हुँदैन है। फाइनल्ली हामी चाहिँ फेरि तारा दाजुकोमा स्यान्डर्स भन्ने ठाउँमा आइपुगेको छौँ होइन। अब दाई चाहिँ हामीलाई यहाँ पर्खेर बसिराख्नु भएको रहेछ होइन। अब दाईसँग अब यसो
तपाईँलाई नै हो।
म त सेवा र दाजु, के छ मेरो दाजु, एक दुई शब्द जाओस् न।
सेवारो ल, सेवारो ल ल, एकदम खुसी लाग्यो है। भाइहरू आउनुभयो त्यो टाढोबाट म बस्ने ठाउँमा, एकदम खुसी छु। आज चाहिँ हामी पथरीमै भएको जस्तो महसुस भइरहेछ।
हजुर, सुरुमा चाहिँ तपाईँलाई एकदम ल welcome दाजु, welcome to UK होइन, एकदमै बधाई छ होइन।
ल thank you so much, एकदम एकदम thank you so much, thank you so much, thank you so much मेरो भाइ। ल
ल ल,
मेरो त के भएर एक्कासी हात काटेको
भाइलाई पनि है।
त्यो त हात उहाँको के भएर काटो काटो है, केले काटो काटो है,
छ कि त थाहै पाइनँ, कहाँ के भयो अहिले हो।
ए होइन, मसँग यो छ
यो छ यो छ दाइसँग यो छ अरे, अब बुझिहाल्नु। हाम्रो तारा दाइलाई बधाई छ है दाजु, आउनु भएको 3 महिनामा गाडी निकाल्नु भएछ दाइले चाहिँ है, ठ्याक्कै हो नि त नि, हो नि त, नेपालको लाइसेन्स हो नि त, इन्टरनेसनल ठ्याक्कै चल्छ।
सामान्य हो। Thank you. हजुर नेपालको लाइसेन्स, हजुर
मैले त पहिले आउनु त आएँ होइन, अब मसँग थियो इन्टरनेसनल लाइसेन्स त, तर मैले चलाउनु चलाइनँ होइन, एकैचोटि निको झिकेर चलाएको।
हजुर हजुर, मलाई चाहिँ डिआईले त्यही सजेस्ट गर्नुभयो।
हजुर ल, फेरि अर्को पनि बधाई दाइलाई त कतिवटा बधाई दिनु हामी, भन्नु त सर
Thank you. होइन thank you so much यार।
ल दाइलाई बधाई हो आज दाइलाई आज दिनभरि बधाई दिनु।
कतिवटा बधाई दिनु होइन, आज त पार्टी दर हुने भयो त हो नि। दाइ छ नि, पर्स बोक्नु भएको छ नि। अब हामी जान्छौँ भने त दाइ, ल ल ल अब हामी जान्छौँ होइन। अब दाइले कता लानुहुन्छ त्यतै होइन। अब आजको शाम दाइको नाम। मेरो दाइले चाहिँ यहाँनिर ट्याक्कै अब फुपूकोमा होइन सैलुन रहेछ ठुलो होइन। हाम्रो फुपू चाहिँ के अरे first Nepali person hair beauty and nail fashion in युकेमा चाहिँ एकदम स्पेसलिस्ट पहिलो हुनुहुँदो रहेछ है।
मेरो आदरणीय फुपू, हाम्रो first Nepali person here UK. हजुर मेरो आदरणीय फुपू हुनुहुन्छ, उहाँ चाहिँ वर्क
उहाँकोमा चाहिँ हामी चाहिँ बसेर
पुष्पकला मेन्बो
कफी खाँदैछौँ होइन।
इन प्रोग्रेस उहाँको।
उहाँ चाहिँ सन्डे पनि पुरा बिजी हुनेछ मकै होइन, त्यही भएर हामी चाहिँ चेस गर्नु
ल ल
ल चेस चेस
कफी चेस।
कफी चेस है।
Coffee chess.
Thank you फुपू कफीको लागि।
धन्यवाद फुपू।
फुपूलाई धेरै धेरै धन्यवाद।
हजुर
फुपू बिजी हुनुहुन्छ,
मकै
बिजी हुनुहुन्छ।
एकदम मकै छाप्दै हुनुहुन्छ।
छापिदिनु
जति पनि हेर्नुहुनेहरूलाई नमस्कार। पुष्पा फुपू भनेको चाहिँ मै हुँ,
नमस्ते।
हजुर हजुर हजुर
भनाइहरूको फुपू, सबैले फुपू भने नि हुन्छ।
हाम्रो सबै फुपू।
हजुर
हजुर
यदि हेयर प्रब्लम, स्किन प्रब्लम, कुनै पनि एडभाइस नेलहरूको केहीको छ भने कन्सल्टेन्स पनि हुँ र सम्झिनु भयो भने हुन्छ।
हजुर हजुर हजुर। ल यो चाहिँ स्यान्ड्रस त होइन त फुपू?
धन्यवाद, माया गर्नुहोला। युकेको स्यान्डहर्स्ट बक्साइड जिल्लामा पर्छ, स्यान्डहर्स्ट काउन्सिल हो।
ठ्याक्कै। हजुर
एरिया अलिक भित्रै पर्छ, सिटी होइन, तर रमाइलो छ, ग्रिन
रमाइलो छ।
हजुर हजुर
एरिया छ,
हजुर
हजुर
पार्किङ फ्री छ।
फुपू जस्तै रमाइलो।
हजुर हजुर हजुर।
Thank you so much मेरो भनाइहरूलाई।
ल फुपूलाई पनि एकदम धेरै धेरै धन्यवाद फुपू होइन,
लोकेसन राम्रो छ।
ल फुपू
मिठो
हजुर,
ल हामी
कफी
तपाईँहरूलाई पनि
अब यहाँ
खाइयो होइन, दाइले बनाउनु भयो तर
धन्यवाद।
हजुर
म बनाउने है।
फुपूले चाहिँ बनाउनु भएन होइन, दाइले बनाउनु भएको होइन, फुपू बिजी हुनुहुन्थ्यो
फुपू त मकै
मभन्दा च्याम्पियन
मकैमा, त्यही भएर चाहिँ फुपूलाई पनि एकदम thank you so much है, आज भेट्ने मौका
छाप्नुमा है।
अब चाहिँ हामी
मिल्यो,
हजुरहरूलाई पनि
फुपूलाई बिदा
रमाइलो भयो।
अनि तपाईँहरूको
माग्दै
हजुर
अडियन्सलाई पनि धन्यवाद।
हाम्रो गन्तव्य स्थानतिर लाग्दैछौँ।
सम्झिनु भयो भने झन् साह्रो धन्यवाद।
हजुर
हजुर हजुर, सम्झिनुहुन्छ नि।
अनि सेफ जर्नी, इन्जोय गर्नुहोस् आज
ल thank you
Thank you so much फुपू,
thank you फुपू,
फुपू।
thank you.
Sunday
धन्यवाद।
हजुर फन्डे, हजुर
अनि लङ विकेन्ड होला, इन्जोय गर्नुहोस्।
हजुर
भोलि पनि छुट्टी हो के अरे,
हजुर हजुर, त्यही त ब्याङ्क होलिडे होइन।
हजुर
हस् फुपू ल thank you है फुपू,
नत्र त ल thank you,
ल फुपू माग्छु ल।
बिस्तारै एकदम।
bye bye.
हस् एउटा हातले दिएँ म चाहिँ।
सबभन्दा ठुलो कुरो त हृदयबाट सिप जितेको त्यो।
हजुर हजुर, त्यही त फुपू, हजुर।
हो यस फुपू, you are great.
ल बुझ्नुभयो नि होइन, फुपूले कस्तो दामी दिनुभयो होइन।
Thank you, thank you so much,
हजुर ल फुपू बाई
ल त्यस्तो हुन्छ फुपू, बाई by by.
bye bye, enjoy trip.
ल अब चाहिँ हामी पार्कतिर अनि जङ्गलतिर लाग्छौँ होइन त दाजु?
अब हामी अब यता जान्छौँ कोकोबाट।
यस,
अब चाहिँ
चिसो रहेछ बाहिर चाहिँ। ल हामी चाहिँ अब ठ्याक्कै है दाइले चाहिँ यहाँको सेन्टर्सको जङ्गल ल्याउनु भयो होइन, एकदम घना छ भन्दै हुनुहुन्छ होइन। अब चाहिँ हामी जङ्गलतिर सिकारमा जान्छौँ होइन दाइ?
मिलन सर यता
छ नि
सिकार हो, सिकार
आउनु।
सबै छ नि होइन?
सबै छ,
सिकार
सबै लोडिङ छ नि दाइ?
सब छ सामान
छ सबै। तारा दाइले जहिले पनि होइन रेडी रेडी।
हजुर। ल हामी चाहिँ छिर्यौँ अब जङ्गलतर्फ होइन दाजु?
हजुर हजुर।
ल सबै रेडी गरेर राख्नु, त्यो फेरि आउनु बित्तिकै दिइहाल्छ ड्याममै होइन दाइ?
पूर्व तयारी छ,
पूर्व तयारी, भरुवा छरुवा होइन। निगुरो हेर्नु त कस्तो फलेछ उन्यु, हेर्नु न निगुरोको डाक्ला कस्तो दामी रहेछ नि त बाटो होइन त दाजु? बाटो त मजाको रहेछ नि त, हेर्नु त।
यो हाइकिङ भने चाहिँ अलिकति उकालो पनि हुनु पऱ्यो क्या हाइकिङको।
त्यही त, उकालो ओह्रालो त्यही त हो नि।
अनि मात्रै मजा आउँछ।
अहिले चाहिँ हामी एकदम उकालो चढ्यो होइन है।
निगुरो चाहिँ दामी फलेछ होइन, तर यो खायो भने चाहिँ सुली चेपिन्छ।
नखाने खालको होला है। समग्रमा
धेरै खुसीको कुरा चाहिँ के भने हामी निकै वर्ष पछाडि यसरी भेट भएर हामी यो युकेको वन जङ्गलभित्र चाहिँ छिर्दैछौँ।
हजुर हजुर, उता जाउँ के हो दाइ?
यो हाम्रो एउटा ऐतिहासिक यात्रा हुनेछ
हजुर हो, सही सही।
मिलन भाइले भनिदिनु पऱ्यो, हिजोदेखि तपाईँको एक्साइटेड है,
हजुर मेरो एक्साइटेड त अब मैले अघि नै भनिसकेको छु होइन, निन्द्रा लागेन होइन, अब त्यही हो नि अब होइन, एकदमै त्यही त।
एकदम त्यो सुन्दाखेरि हामीलाई खुसी लाग्यो क्या है। दुरन भाइ, मिलन भाइ यस्तो
हो एकदम नै
कस्तो के त्यही हो त, मजा आयो, रमाइलो भयो आज होइन, अझै हुँदैछ।
एक्साइटेड भएर आउनु भएको छ है।
यहाँ चाहिँ कस्तो क्या दामी है ट्री हाउस रहेछ होइन, ठ्याक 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 खोपेर बनाइदिएको, ट्याक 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 माथि चढ्ने, अझ माथि रहेछ होइन। यहाँ चाहिँ पिङ पनि रहेछ होइन, चढ्ने माथि गएर खाजा खाउँ के हो,
होइन। बोतलहरू चेपाइरहेको छ क्यानहरू।
तर लडिन्छ होला यार।
ट्री हाउस त रहेछ त।
कस्तो दामी हेर्नु त छ नि, टेका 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 ट्याक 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 माथि।
कसरी जाने ठाउँ छ त? छ रहेछ, दामी बनाएको
आज ट्री हाउसमा गएर खाजा खाइदियो क्या हो, अचम्म हुन्छ त फेरि होइन। ठ्याक्कै त्यहाँ माथि बसेर खाजा क्या ट्याट हानिदियो क्या हो। सर के छ?
खै कुन त सकिन्छ
सकिँदैन। आजको भान्सा चाहिँ हाम्रो दुरेन सर हुनुहुन्छ होइन, अनि आजको हाम्रो उता
चाहिँ आज। ल दाइ तपाईँ पनि देखाउनुहोस्।
मैले चाहिँ
मेन स्पोन्सर दाइ रेडिमेड
रेडिमेड फेरि छिटो मिठो
ल यो चाहिँ हाम्रो तारा दाइले हाम्रो
छिटो मिठो।
ड्रिङ्क्सहरू छ होइन
मिलन सर र मेरो लागि यहाँ व्यवस्था गरिदिनु भएको छ।
विशेष भाइहरूको लागि।
दाइलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो फ्रुट्स छ,
दाइ एकदम thank you so much तपाईँलाई।
अहिलेको अलिकति यहाँ समर लागेको छ नि त, अलिकति फलफुल
ड्रिङ्क्स छ, अनि हजुर, अनि
समर भाइब्स छ नि त हल्का चिसो।
तपाईँको चिसोहरू छ होइन, चाउचाउहरू छ।
यहाँ हाम्रो एकदम महत्त्वपूर्ण हतियार पनि छ होइन।
अरे हो मामा यार, त्यो हतियारको काम लागेन नि त आज त, खोइ त हरिण शिकार केही मरेन नि यार,
यहाँ
अब यो खाजा खाएर
बँदेल सँदेल।
नुन पनि छ है, यहाँ अमिलो पनि छ, लेमन पनि छ,
हजुर आम्मामा यार दाइ यार, खोर्सानी पनि छ क्या हो?
अब खोर्सानी चाहिँ, खोर्सानी चाहिँ चाउचाउभित्र होला,
ओनियन पनि छ,
ए चटपटे हो आम्मा यार, ल ल ल दामी हुने हो चटपटे आज।
अनि यहाँ गार्लिक पनि छ, लसुन पनि छ।
लसुन छ
ल सबै दाइले ल्याइदिनु भएको छ दाइलाई।
सबै चाहिँ मैले सकेसम्म
ल
आम्मामा यार,
चाहिँ तयारी गरेको अलिकति छुट्या छ।
हजुर, धेरै धेरै धन्यवाद है। ल ल दाजु, हजुर हजुर,
नेपालको पहिले हामी दाउरा जाँदाखेरिको सम्झना आएको छ दाइ यार। दाउरा जाँदाखेरि हामी यस्तै खाजा लान्थ्यौँ क्या, च्याट्ट सबै लग्यो अनि त्यहाँबाट भुजा चटपटे
हजुर,
चिसो पनि एकदम धेरै
चटपटे बनाइ खायो।
धेरै समय पछाडि चाहिँ यसरी चाहिँ गरेको छ।
बोकिदिनु भएछ। हजुर
यो चाउचाउहरू छ भाइ, ल भान्सेलाई जिम्मा दिनु
ए ओके
हो जहाँ गए पनि है, जहाँ
पऱ्यो नि त होइन मैले।
दाइ, ओके ल, thank you thank you thank you.
गए पनि वाइ वाइ होइन, हामीलाई मनपर्ने नेपालीको एकदम फास्टफुड खाजा भनेको वाइ वाइ, जहाँ गए पनि।
हाम्रो
हाम्रो एकदम छिटो छरितो।
छिटो मिठो ताउले हाम्रो।
ओके दाइ, ल ल धन्यवाद।
तौले पनि ओहो ल आयो, ल ल ल ल ल ल सुरु गरौँ। ल चटपटे दामी बनाउँदै हुन्छ हाम्रो दुरेन सरले चाहिँ होइन, नेपाल आइटम होइन, च्याट्टसँगले।
ल नेपाल आइटम है,
दुरेन सरले जस्ट चटपटे चाहिँ बब्बाले बनाउनुहुन्छ जस्तो छ है, यस्तो दामी हुन्छ है अब।
युकेमा बेच्नुपर्छ होला हौ ठेलामा।
चटपटे होइन दोकान दामी दामी बनाउनु भयो हाम्रो दुरेन सरले चटपटे चाहिँ है, ओभर अर्ग्यानिक होइन।
सानो सानो यो ल यस्तो बेलामा त साह्रै चिज हुन्छ नि, साह्रै चिज हुन्छ।
हो हो एकदम। ल फलफुलहरू
लिनु न लिनु।
कोकबाट सुरु गरौँ है त।
रहेछ।
अँ
म चाहिँ यता यो छ के भन्छ यसलाई, म्याङ्गो।
ए हो म्याङ्गो,
म्याङ्गो तपाईँहरू कोकबाट, म म्याङ्गोबाट।
रुबी can
ल चेस हानिदिउँ त अब कोकको पनि होइन।
हान्यो हान्यो। ल
ल ल
ल चेस चेस।
जङ्गल सर्भाइभल होइन,
ठ्याक्क यो खाएर होइन बसिरहेको थिएँ, ठ्याक्क
चटपटी पुरा
ए हजुर,
यो सामानहरू ठ्याक्क प्याक गरेँ, तपाईँले 5-10 मिनटमा आइपुग्छु भन्नुभयो।
अँ
अनि
दामी भएछ।
हो,
पुरा क्या नेपाली हुन्छ नि अर्ग्यानिक।
हो
अर्ग्यानिक।
ल आज हाम्रो खाजाको कार्यक्रम पनि सकियो है होइन। अब चाहिँ हामी यहाँबाट यो रुख नचढ्नु भयो नि त है होइन, आज चान्स दिउँ होला होइन।
ल आज नेक्स्ट टाइम
फेरि फेरि जुत्ता खोल्नुपर्छ के गर्नुपर्छ होइन, अब अर्कोचोटि
अब फेरि अर्को पल्ट
नेक्स्ट टाइम चाहिँ हाम्रो आधी जङ्गल सिजनमा छ होइन, त्यही भएर हजुर ढिलो हुन्छ।
आउनुपर्छ। त्यही त ढिलो पनि हुन्छ होइन। ल जाउँ त, ल ल लागौँ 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 त। कस्तो सानो के ठ्याक्क सल्लाहको हेर्नु न कस्तो मजाको
कस्तो मजा है, बिरुवा रहेछ नि त बिरुवा।
सल्लाहघारी। केही छोडेन नि,
ए केही छोड्यो हामीले?
पिसाब चाहिँ छोड्यो होइन, पिसाब मात्रै छोड्यो।
हो चेक गरौँ है।
ल जाउँ त।
धीरेन भाइ के छोड्नु
बाटो चाहिँ सही बनाइदिएको रहेछ है, ठ्याक्कै काठै काठको क्या।
किनभने यो दह हो नि त भाइ होइन, दहबाट
हजुर
जङ्गलको बिचमा पनि यस्तो राम्रो बाटो है,
त्यही त हिलो नहोस् भनेर होला क्या होइन, यो पुरा दलदल रहेछ नि त मुनि, त्यही भएर चाहिँ कस्तो के।
दह छ होइन, वेटल्यान्ड भनौँ न, सिमसार, नेपालको सिमसार जस्तो
हजुर कस्तो हजुर, तर काठ क्या कस्तो मजाले बनाइदियो क्या है, कस्तो दामी बनायो क्या बाटो।
सिमसार होइन नेपालको।
हजुर त्यही त हेर्नु त काठ होइन, यो बाटो चाहिँ क्या काठको
साह्रै हो नि।
बाटो त्यही त मजाले बिछाइदिएको छ।
बिछाएको होइन, कस्तो दामी लाग्यो क्या मलाई। साह्रै दामी। यता चाहिँ फेरि ठ्याक्कै यो दलदल छ क्या, यता पनि होइन दलदल छ, त्यही भएर चाहिँ मान्छे चाहिँ होइन
यस्तो दलदलमा कसरी बाटो बनाएको,
त्यही त
अब नभासियोस् भनेर चाहिँ
यो त कसले बनाएको छ
हो।
भित्रभित्र बाटो चाहिँ एकदमै काठै काठको
होइन त?
यतापट्टि फेरि घनघोर जङ्गल छ भाइ।
बब्बाल। हजुर त्यो हेर्नु त वाह पर।
यो चाहिँ हाम्रो नेक्स्ट ट्रिपको लागि है भाइ।
नेक्स्ट हजुर नेक्स्ट टाइमको हजुर नेक्स्ट ट्रिप, नेक्स्ट ट्रिप
नेक्स्ट पार्टमा
कहिले समय मिल्छ होइन।
हजुर समय फेरि मिलाउनुपर्छ दाइ चाँडै होइन।
हो
हाइवे आयो जस्तो छ है,
के लिएर छ?
ठ्याक्कै त्यो हाम्रो पथरीको जङ्गल जस्तो छ नि त है
हजुर हजुर,
हो हो
होइन त, बाटोघाटोहरू क्या यसो हेर्दाखेरि क्या होइन ठ्याक्कै
ठ्याक्कै क्या।
त्यो आफ्नो गाउँठाउँको तिर्सना मेट्छ होइन?
पथरीकै जङ्गल जस्तै क्या मेट्छ नि हो। त्यही भएर त म चाहिँ अनि प्रायः जसो खालि जङ्गलतिरै
हजुर
हो
होइन आफ्नै ठाउँ जस्तो लाग्छ क्या ठ्याक्कै। अनि त्यही भएर जङ्गल चाहिँ एकदमै घुम्छु म।
म चाहिँ यहाँ बिहान हिँड्दाखेरि त्यही फिल हुन्छ ठ्याक्कै।
हजुर हजुर त्यही त ठ्याक्कै हेर्नु न।
मिलन भाइले अहिले भन्नुभयो नि ठ्याक्कै के पथरीमा एकदम वन जङ्गलतिर होइन।
तर अब यहाँ चाहिँ सबै सल्लाहको छ, पथरीमा चाहिँ फेरि सखुवै सखुवा होइन त,
हजुर हो हो
हजुर,
ठ्याक्कै फेरि सखुवै दिन्छ नि त नि त हेर्नु त यिनीहरू ठ्याक्कै कस्तो मजाको।
ठ्याक्कै त्यसै त्यही देखिन्छ। सबै यहाँको जति पनि हामी सेन्ट्रस एरियाको पब्लिक बस्छौँ नि सबै आउने, मर्निङ वाक गर्ने होइन, यही हो एकदमै हरियाली।
हजुर यही हो ठुलो दामी दामी हुन्छ नि त ठ्याक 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 ठ्याक। ल अब चाहिँ हामी सेन्ट्रसको टाउनतर्फ लाग्छौँ है। यता दाइ ठ्याक्कसँगले बाटो खोज्दैछौँ है।
यताबाट चाहिँ यताबाट
ठक्कै है हामी चाहिँ यो सेन्ट्रसको एसियन ग्रोसरी स्टोर होइन यहाँ चाहिँ छिर्छौँ। अब यहाँबाट चाहिँ होइन पुरा बोसो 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 भएको होइन, बोसो लभर हो नि त हामी, त्यही भएर च्याट्ट बोसै सरीको मात्रै मासु लगेर चाहिँ होइन भरे भोलि सड्याम सड्याम हानिन्छ नि त बनाएर।
ल हो नि।
ल जाउँ त।
के छ गरिरहनु बहिनी?
नमस्ते। ल हामी चाहिँ एसियन ग्रोसरी है, मासु अब कस्तो पाउँछ त होइन, अब हेरौँ।
हेलो भाइहरू टाढोबाट आउनुभएको छ मासु लिनु। रमेश सर
सुँगुरको बेली है भने जस्तै रहेछ क्या, बोसै बोसो।
साँच्चै बहिनीले फोन गर्नु भन्दै हुन्छ त्यहाँ पुगेर।
ए भन्छ नि अहिले उनीहरूलाई फोन गरेर भने बिल फेरि कहाँ पुग्छ होइन।
होइन, यसो त गर्नुपर्छ भरे त कराउँछ नि फेरि, कराउँछ नि फेरि।
हजुर होइन कराउनु त ठिकै छ, बिल चाहिँ माथि पुग्नु भएन, बरु कराई चाहिँ सुन्ने होइन, त्यो बिल चाहिँ माथि पुगेको चाहिँ अलिकति होइन।
अँ
होइन कसो
होइन यो कराई भन्दा पनि यो भरे कराईमै त जाने होला यो।
अँ कराई
कराइमै जाने हो। मिलाउँछ, धनियाँ छ, टमाटर, मुला, खोर्सानी
हजुर छ छ।
सिँगै लानु हुने
यो सिँगै कसरी छ यो कसरी किलो?
5 मन केजी नकाटिकन लानु हुने हो।
होइन काटेर लान्छु कि तर सिँगै लान्छु कि म, यो काटेको चाहिँ अलिकति बनाइदिनु न, यो एउटा सिँगै काटिदिनु त लु होइन।
बनाइ चाहिँ दिनु पऱ्यो। भूत यसको भूत लसुन र आन्द्रा भुँडी फाल्ने होला होइन?
अँ अँ माछा दामी हुन्छ नि होइन, रौ माछा नेपालको।
किमा 2 केजी भन्नुभयो होइन?
हजुर होइन त हेर्नु त बिल बढेन त दाइ, एउटा अलिकति कलले एउटा बिल बढेर कहाँ पुग्छ होइन, त्यही भएर फोन नगर्नु भने हाम्रो दुरेन सरले यार।
हो नि जस
होइन र पनि एकचोटि त गर्नु, उहाँले अघि गर्नु भन्नुभएको थियो, त्यही भएर मैले तपाईँलाई सम्झाइदिएको नि। साँच्चै नै हल्का बढ्यो।
बढ्यो बढ्यो। ल हामी चाहिँ के ग्रोसरी हेर्दा एसियन ग्रोसरी होइन, यो के अरे ठाउँको नाम बिर्सिहाल्छ यार, स्यान्ड्रसको एसियन ग्रोसरी, हाम्रो
एसियन ग्रोसरी हो, सेन्ट्रस तारादाई बसेको ठाउँ।
चाहिँ हाम्रो नेपालको 20,000को सपिङ हो,
तारा दाजु बसेको ठाउँ। नेपालको 20,000को सपिङ चाहिँ यति नै। फेरि यो दुईवटा चारवटा झोला मात्रै, त्यो नै मासु मात्रै हो सबै, मासु माछा होइन, पुरा बोसै बोसो भएको छ।
यति नै।
सडाइमा सडाइमा खाने, भोलि बिहानै छरुवा हान्ने फेरि होइन,
सुँगुरको, राँगाको, खसीको माछा,
खसीको होइन माछा नेपालको 20,000, 20,000भन्दा धेरै होला हौ नेपाल कति झन्डै त्यति नै होइन त।
नेपालको मुला, भेन्डी, नेपालको यो चाहिँ 20-22 हजारको सपिङ हो।
ओ यस्तो एक्सपेन्सिभ छ है।
यस्तो एक्सपेन्सिभ छ होइन।
अब भरे अब चट्ट गएर होइन बोसै बोसै चट्ट भुँडीमा भर्ने, अनि भोलि फेरि बिहानै छरुवा।
त्यही भएर कोही कोही साथीहरू यता आउनु जमर्को गर्दै हुनुहुन्छ भने नआउनु होला। एकदम
गाह्रो छ, गाह्रो छ होइन, एकदम एक्सपेन्सिभ।
धेरै सस्तो होइन,
20,000को सामान चाहिँ लोड भइसक्यो है, चारवटा पोका यत्रो यत्रो के गर्नु होइन, यस्तै छ। अब यहाँबाट चाहिँ म चाहिँ घर लाग्छु, अनि हाम्रो दुरेन सरलाई पनि ठ्याक्क छोड्दै छोड्दै होइन त। अब एकछिन दाइकोमा बसेर चाहिँ कफी सफी खाने हाम्रो प्लान छ। अब दाइले कफीभित्र चट्स परेको बनाउँदै हुनुहुन्छ कि हो होइन त मेरो दाइ, कफी बन्दैछ?
बन्दैछ। यहीँ हो, यहीँ हो। अरे ठुलो नजिक रहेछ, म त कता तेरिका
त्यही त नि हेत्तेरिका दाइ, अनि अघि कहाँ घुमाउनु भयो त हामीलाई यस्तो हेत्तेरिका, तपाईँ त फाइन पर्नु भयो त अरे। ल हामी चाहिँ कफी खान्छौँ दाइकोमा, चस्स परेको मिठो, अनि जान्छु।
तेरिका नजिक कति सजिलो छ तपाईँहरू।
आम्मामामामा यार रायो साग त हेर्नु त कस्तो रातो रातो क्या, कडक भएको रहेछ त यार। अहिलेको त सुँगुरको मासु है त्यो बोसोसँग लाएर त सड्याम सड्याम हान्नु त बब्बाल हुन्छ होला यार दाइ। तर फेरि दाइलाई भन्यो भने फेरि भरे भाउजू भएको नभएको बेला होइन, दाइले त लैजाऊ भन्नुहुन्छ होला, फेरि भाउजूले भरे फेरि दाइलाई निकाला हानिदिन्छ त घरबाट। त्यसो चाहिँ गर्नु हुँदैन यार, होइन त दाइ?
कफी खाउँ नि त अब
हेर्नु त साग त बब्बाल रहेछ त हौ, त्यो अहिलेको त्यो सुँगुरको मासुको बोसोसँग त कम्ता दामी हुन्छ होइन।
बबाल होइन, सही हो नि।
फेरि अब त्यही त अब उखालेर लग्यौँ भने पनि फेरि दाइलाई भरे फेरि उखाल्ला भाउजूले होइन, त्यही भनेर चाहिँ मैले अब होस् अरे।
यो चाहिँ अब
हजुर नमस्कार।
भाउजू र यता
हजुर होइन होइन त्यत्तिकै यसो भनेको नि।
हाम्रो भान्जाको यो मेहनत होइन, दामी हुन्छ नि।
ए त्यही त साह्रै मजा गरेछ कि। हजुर होइन होइन हुन्छ, तपाईँहरू कहाँ बल्ल बल्ल यसो ठ्याक्कै।
लानु लानु
त्यही त उहाँले त लानु भन्दैछ नि, तर होस् लाँदिनँ म, हामीहरू पनि उता रोपिरहेछ।
सन्काइरहेछ
एक छाक लानु न आज, अनि पोसिलोसँग बोसिलो हुन्छ।
हो त्यही त यार, भने त हो कि लैजाउँ कि हो खै कुन त हो, फेरि भरे भाउजूले फेरि दाइलाई भरे उडायो भने चाहिँ फेरि टेन्सन के। ल त फेरि अब भेटौँ न है मेरो दाइ, ल thank you so much है त आजको लागि।
एकदम एकदम भाइ,
ल मेरो दाइ ल फेरि पनि ल हुन्छ
एकदम हुन्छ दाइ,
thank you so much, आइदिनु भयो, भेटिदिनु भयो मलाई, त्यही चाहिँ खुसीको कुरा हो क्या।
ल हजुर ल फेरि भेट्नुपर्छ।
हजुर, भेट्ने बाचा गर्दै दाइ फेरि आजलाई चाहिँ छुट्यौँ है।
त्यही त छोड्नुपर्छ अब ढिलो हुन्छ।
ए फोटो खिचेन है।
ल होस् त्यही त ल यसो खुसी लाग्यो है, धेरै वर्ष पछाडि भेट भयो।
हस् ल एकदमै राम्रो। फेरि फेरि भेट्ने मौका मिल्दैन होइन, मौका मिलेको बेला भेटिहाल्नुपर्छ।
मिल्दैन नि हौ अब, त्यही त भेटिहाल्नुपर्छ, त्यही त समयले पर्खिँदैन फेरि होइन।
हजुर हजुर, समय पर्दैन। हजुर ठिक छ।
ल हुन्छ
गाडी आउँदैछ कि घर जाउँ भन्दा अब ठ्याक्कै टाइम छैन मलाई चाहिँ।
होइन हुन्छ, त्यही त टाइम छैन फेरि, यहाँ कति 4 बजिसक्यो होला, अब पुग्दा ओर्दा 5 5:30 हुन्छ होइन, त्यही भएर यसो टन्नै भेटौँ न अब साकेलामा।
हजुर हुन्छ नि त, ल साकेलामा भेटौँ न है, बाई।
हस् हुन्छ ल हुन्छ ल बाई। ल हाम्रो अब साथी पनि हस् हुन्छ ल thank you ल हस्।
ल मिलन सर, राम्रोसँग जानु।
जानुभयो होइन, म पनि यहाँबाट हिँडेँ। अब चाहिँ लगभग म चाहिँ 1 घन्टामा यहाँबाट घर पुग्छु होइन। जस आज एउटा कुरा चाहिँ बिर्स्यो, के बिर्स्यो भन्दाखेरि चाहिँ हामी ठ्याक्कै फेरि तारा दाई चाहिँ 3 महिना मात्रै भएको थियो आउनु होइन। दाइलाई चाहिँ यसो अब होइन सुरुचोटि भेट्दाखेरि चाहिँ यसो फुलको यसो बुकी सुकी लिएर होइन यसो welcome भन्नुपर्ने थियो, कस्तो दिमागले नभ्याएर यार भन्दै अब म चाहिँ यहाँबाट लागेँ है। एराउन्ड अब चाहिँ 1 घन्टामा चाहिँ म पुग्छु होला, यदि ट्राफिक थिएन भने चाहिँ होइन। यदि तपाईँहरूलाई आजको भिडियो मन परेमा प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ जोडिनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै फेरि तपाईँहरूलाई अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई बाई भन्न चाहन्छु। Bye bye, take care, see you next vlog.